So hello and good morning everyone. So सबैजनालाई स्वागत छ हाम्रो यो नयाँ भिडियोमा। अनि म फेरि आज नयाँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म अहिले भर्खर घरमा छु साथीहरू। अनि तपाईँलाई आज हाम्रो विशेष के हुँदैछ, कसो हुँदैछ, भोलिको दिनहरू के कस्तो अपडेट हुन्छ भन्ने कुराहरू जानकारी गराउँदैछु हजुरहरूलाई। अनि हाम्रो घरमा चाहिँ यहाँ चाहिँ हल्का योहरू पुरै ब्रोक भएको छ, यो चाहिँ लस्केर तल आयो। तल आउनुको कारणले यहाँ पनि पहिला यस्तै भएको थियो। अनि यहाँ चाहिँ हामीले यसलाई चाहिँ खासमा भाषामा, नेपाली भाषामा चाहिँ मसी भन्दो रहेछ। अनि त्यसलाई नि परिवर्तन गरेर लेभलमा ल्याएको थियो। फेरि कुनाको साइडपट्टि पनि अघि हजुरहरूलाई भर्खर देखाएको साइडपट्टि फेरि त्यस्तै भएछ कि, फेरि त्यसलाई चेन्ज गर्नुपर्ने छ। अनि मैले त्यसको लागि फेरि त्यसको सिस्टम के हुन्छ भने तलबाट एउटा जुन गाडीहरूको टायरहरू जुन पङ्चरहरू हुन्छ नि त, त्यति बेला चाहिँ जुन डाइले माथि अफ गरेर उठाएर होइन, हो त्यस्तो गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि हामीले बाँस हाल्छौँ, सिस्टम त्यसको छुट्टै हुन्छ कि। अनि त्यसको लागि हामीले डाइहरू के कता लिनुपर्छ यताउति हजुरहरूलाई कन्टिन्यू भ्लगमा देखाउँछु, म ट्राई गर्छु है। अनि त्यही नै हो, त्यसपछि हेरौँ है, यसपछि भेटौँला केटा। म बिहानको मर्निङ भ्यू देखाउँदैछु। यता यस्तो घाम लागिरहेछ, कस्तो राम्रो देखिरहेछ। साथसाथै यहाँ राम्रो फुलहरू फुलेको रहेछ लाइनसितै बाटोदेखि तलतिर, किसिमै राम्रो देखिएको छ, कस्तो राम्रो बिहानको मर्निङ भ्यू। सो साथीहरू, हाम्रो भान्जाले फेरि यहाँ नयाँ सामान बनाउँदै हुनुहुन्छ, यहाँ हेर्दैछौँ हामीहरू, हेर्नुहोस् है।
हँ? के? मैले खाँदा खाँदा हेर्न फोन गर्दै यहाँ पाडा मासु बोट गाँठेको र हिजोको त्यही खान्छु भने।
के हो भन्छ यो?
त्यसको घन्टी टिभी गरौँ कि सानो सानो त्यस्ती हो, त्यस्तै गरौँ त हेर त। त्यहाँनिर ऊ कसले गराउँछ त बारी
दाइ त्यो उता उलुमा जाने होइन रे, ऊ जानु नि भयो रहेछ आफै।
हो र झन् जाति भयो नि त, आफै जान्छन् तर।
आफै जानु पऱ्यो।
यो कहाँ हो पिपलातिर जाने भन्छन् त फेरि मैले। हँ? भन्ने यताउति कहाँ साठो पनि हुन पर्यो। केटीकेटीखेर उहाँ फेरि बाक्लो बजार हुन्छ हो, गाडी बाक्लै उहाँ सोन्धिखेर अब कता कति हुन्छ तर मान्छे छोड्दै हिँड्दै अरे क्या। त्यही बसेर सोन्धिखरको अलिकति अलिकति क्लासहरू गरिदिने, त्यहाँबाट पछि पछि गयो हुन्थ्यो ताक्रा तैँले जो कुन त के गरिस् त्यस्तो गाउँ घर चाहिँ बसौ। हँ?
सो साथीहरू, यो ठाउँलाई चाहिँ ढाकाभाङको पिप्ला रुख भन्छ। जहाँनिर यो चाहिँ यहाँनिर यति चाहिँ बस्ती देखिन्छ, जहाँ घरहरू देखिन्छ वरिपरि। अनि चाहिँ म भर्खर सन्धिखर्कबाट आउँदै थिएँ। अनि सन्धिखर्कबाट जहाँनिर तपाईँलाई हिजो मैले घरको विषयमा जहाँनिर समस्या थियो नि त, दलानमा जहाँनिर भत्किया थियो, त्यसको लागि सरसामान लिन प्लस लिएर नि आइसकेको छु। तपाईँलाई मैले घर गएर देखाउने छु कि के कस्तो घरमा गएर काम हुनेछ, अनि त्यसको विषयमा पनि देख्न सकिन्छ। पानी पर्ला जस्तो मौसम भइसकेको छ। Look at this, गाह्रो अति राम्रो छ है। ल बाटो चाहिँ यहाँ चाहिँ धुलो छ, म अफरोड सुटबुट जुत्ता लगाएर राइड हान्दै म सन्धिखर्कबाट भर्खर आउँदैछु। सो यसलाई चाहिँ ज्याक भन्छ। यसले चाहिँ जुन यसरी घुमायो भने चाहिँ यो हाइट यसरी बढ्ने घट्ने हुन्छ कि। अनि जुन यहाँबाट अब यहाँ एकैछिनमा ट्याक्क यहाँबाट उठाउनुपर्छ यसलाई किसिम तरिकाले। भर्खर घर आइयो, घर आएर बसेको छु भर्खर, जस्ट एराइभ्ड। के छ
ठिक छ दाइ, म पनि बसेछु।
ल। सो साथीहरू ल आज नेक्स्ट डे शुभ बिहानी सँगै हिजोको हाम्रो क्रियाकलापसँगै हिजो भनेको हजुरलाई जुन ज्याकहरू लिएको थियौँ त्यसको कारणले चाहिँ हामीले यहाँनिर चाहिँ खोलेर यस्तो बनाइसकेका छौँ। हजुरलाई देखाउँछौँ। यहाँ चाहिँ एउटा चाहिँ यो एड गरेका छौँ त्यहाँनिर, अनि यसलाई चाहिँ फिनिसिङ गर्न बाँकी छ। You can C. अनि यसलाई चाहिँ यहाँबाट जोइन गरेर यहाँबाट नि यसरी गएको छ। यसलाई चाहिँ हामीले यहाँबाट तलबाट भुइँबाट बाँस लगाएर ज्याक लगाएर उठाएर होइन माथि लेभलमा ल्याइसकेका छौँ। तर यसलाई फिनिसिङ गर्न छ। यहाँ हिलो पनि अहिले भइरहेछ, यसलाई अहिले फिनिसिङ गर्न छ। अहिले भर्खर उठ्दैछु, अर्को दिन हो नेक्स्ट डे, अहिले देखाउँछु ल। सो साथीहरू हाम्रो घरमा फेरि एउटा गौँथलीले घर बनाएको छ। यहाँ देख्न सकिन्छ नि भर्खरै हल्का हल्का त्यो भर्खर ल्याएको माटोहरूको हल्का चिसो चिसोवाला छ नि त, भर्खर ल्याएर अहिले थप थप गर्दैछ। ऊ त्यहाँ पुगेका छन् भर्खर उडेर। अहिले आयो भने टक्क यही तारमा बस्छन्, पहिला यताउति मान्छे हेर्छन्, अनि मान्छे हेरिसकेपछि चाहिँ बल्ल त्यहाँ गएर होइन कोही छैन भने गएर त्यहाँ गएर घरमा अहिले बल्ल जोड्छ कि अनि त्यो बनाउँदैछ। अहिले म आयो भने देखाउँछु ल।
यही भात बिग्रेको छैन, मासु पनि खाने यो अलिक चर्किस यसलाई अह एउटा खरारो लाने, यसलाई त्यो गहिरो गहिरो टालिदिने।
अब हिलो छ, यही हिलोले अब त्यसलाई फिनिसिङ हान्नुपर्छ भन्ने कुरा आइसकेको छ हाम्रो घर मालिकको। सम्झेर कुनै के कुरामा तात्तिनु भएको छ हाम्रो आमा आज, अलि ताते जस्तो फिल भइरहेको मलाई देख्दा चाहिँ, अलि एग्रेसिभ हुनुभएको कि। ल अहिले हेल्प गर्नुपर्छ। सो यो चाहिँ हाम्रो अर्ग्यानिकको छ, जुन बाँसै बाँसले बनेको हुन्छ। अनि यसलाई चाहिँ ट्याक्क त्यहाँबाट ऊ त्यहाँ पारीसम्म चाहिँ ट्याक्क सफा गर्नुपर्छ है। ल सो साथीहरू यति चाहिँ सफा भइसकेको छ, स्याट्ल्याक्क स्याट्ट भइसकेको छ है। अनि यताको सिन हेर्न सक्छ, मर्निङ भ्यू। म यता अब चाहिँ यसो मुखसुख फ्रेस हुनु पऱ्यो, अनि त्यसपछि चिया सिया पिउनु पर्ला होइन। अनि केही कुराहरू विशेष जानकारी पनि गराउनु छ घरमा, म भन्छु नि है। आमा आज के अरे वडा कार्यालयले होइन तपाईँको पशु पन्छीहरूलाई औषधि दिने हो अरे माथि हो कि कहाँ नानी चौरा।
कहाँ तँ जान चाहिँ
अनि त्यसपछि दाइले भन्दै हुनुहुन्थ्यो कि तँ नजाने भए चाहिँ म ल्याइदिएर आउँला भन्नुहुन्थ्यो कि के गर्ने
तँ जान्न, आफूलाई त आफै लिनुपर्छ।
होइन। त्यही पनि दाइले भन्नुभयो ल्याइदिउँला इफ तँ नजाने भए भन्नुहुन्थ्यो कि।
गएर लेस काटे जाने भए त हो, आफूलाई लिएर
हेरौँ म गएँ भने म ल्याउँछु, नै पनि दाइले ल्याइदिनु भन्छु नि त, हुन्न र? ल साथीहरू अहिले गयो भने त्यही पनि म देखाउँछु हजुरलाई, नानी चौरा जानुपर्छ हजुर।
ओ साना
ल मैले मुख दिएँ कि। सो साथीहरू अब हामी चाहिँ घरमा फेरि अर्को नयाँ काम पनि गर्नुपर्ने भएको छ। सो त्यस कारणले
यता के के आए के?
के चाहिँ के गर्ने, यहाँबाट पुऱ्याउनु सक्नुहुन्छ र माथि यहाँ रुक्नै खै यहाँ छोप्नु त, ओइ जियास आउनु, मैले फालिदिनु हुन्छ, छोप्नु ट्याक्क है। खै यहाँ फाल्नु सक्नुहुन्छ र जाने ए ल। सो त्यहाँ के केराहरू छ भन्दै हुनुहुन्थ्यो, दाइलाई लगिदिनुलाई, अहिले दिउँसोतिर लगिदिनु पर्ला। अहिले चाहिँ हामी दाइकोमै नै जाँदैछौँ। अनि भान्जाको यहाँ मिसिन अस्ति नै बनाएको त्यो इन्भेन्सनको मिसिन अझै आजसम्म बिहानसम्म चलेको चलेछ। अनि भान्जा त्यहाँ लोटासँगै हामी दुध लिन जाँदैछौँ, प्लस म चाहिँ भर्याङ लिन जाँदैछु। आज भर्याङको काम छ घरमा, के काम छ अहिले हजुरलाई म देखाउँछु विशेष अवश्य रूपमा। हाम्रो गाउँको बाटो चाहिँ यही नै हो, सँगै यहाँको घरहरू किसिम राम्रो, किसिम राम्रो छ है, किसिम राम्रो छ। ल बिहान घाम लागिरहेछ बिस्तारै, अहिले चाहिँ धेरै बजेको छैन, मर्निङ हो अहिले चाहिँ 7:30देखि 8 बजे होला, जात्रै बजे भए त्यति साह्रो पनि बजेको छैन, घाम लागेको छ बिस्तारै। आमामा यो के को दाना हो? ए औ के अरे के अरे के भन्छ अरे, खन्नुको दाना हेर्नु न, यति बाक्लो आएको छ कि किसिम बाक्लो आएको छ। यति फेरि आरुपट्टि हो। आमामा किसिम राम्रो पुच्छर हल्ला हेर्न कति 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 गरेको बारीबाट। ल ल गएर माया गरेर हक गरिदिनु न त। सिट, हाम्रो भान्जाले हक गरिदिनुहुन्छ, हक गर्ने अरे कुकुरलाई। आऊ मेरो बाबु हक गर्छ, मेरो बाबुको लास्टै माया लागेर आयो भने जस्तो। बुढो कुकुर छ त, यो कुकुर नै बुढो भयो। यो कुकुरले नि एकचोटि कुकुरले हादसा गरिसकेको छ कि मसँग। जुन एक दिन चाहिँ मैले घरमा चिकन काटेको थियो, अनि काटेर मैले जुन भुत्ला सुत्ला फालेर सरसफाइ गर्दै थिएँ घरमै है, अनि त्यसपछि टाउको साउको काटेर उता धारमा राखेर सफा गरेर राखिसकेको थिएँ। एकछिनपछि अर्को बढी सफा गर्छु भन्दा भन्दा त्यता कुकुरले त टाउको साउको खाइदिएर पुरै हाइज्याक हानेर त पुरै कचक कचक खाइरहने कि सक। त्यसपछि लाइफ ड्यामेज साथीहरू। ल आइयो, धेरै टाढा नि होइन हाम्रो दाइको घर, यति हो जस्ट नियर हाम्रो ऊ त्यो यो त्यो यहाँ त्यहाँनिर स्कुल छ त्यहाँनिर, सरी अब त्यो अहिले चाहिँ पछि फेरि पुनर्निर्माण भएको नै पनि मैले बच्चामा कति 1-2 क्लाससम्म चाहिँ यहीँ पढाएको थियौँ। पहिला हामीले पढ्दा त माटाको थियो, अनि माथि टिन सिन लगाएको थियो, अनेक भएको थियो। अहिले चाहिँ फेरि टिन सिन यताउति फेरि लगाएर अहिले फेरि सिमेन्टको बनाइसकेको छ, उनी अलिअलि देखिन्छ। ए दाइको घर आइसक्यो। ल अब यहाँ चाहिँ भऱ्याङ सऱ्याङ उठाउन छ, भान्जाले थोरै दुध उठाउनुहुन्छ, अनि त्यसपछि हामी गएर लगत्तै घरमा भ्लग गर्दै आफ्नो काम दिनचर्याहरू सबै देखाउनेछौँ है त। ल सो साथीहरू, ल उता दाइ राइडर उता आइसक्नु भएको, म चाहिँ अब कहाँ हो त दाइ? ल लगत्तै हामीहरू यो भान्जाको मिसिन चलाउन गइरहेछौँ। यो तान्ने सिस्टम यस्तो रहेछ, मैले बुझिसकेँ, तर मलाई सिकाउनु पर्दैन। धागो त लामो राख्नु भएछ है, आवाज आउँदो रहेछ है, गर्छ।
माथि चाहिँ उठ्यो। ए अलि तल गरेर गर नि अलि तल
तल सल के गरेन, यहाँबाट यस्तो गरेको
होइन, यस्तो गरेर यस्तो तानिरह नि त, तान्नुहोस् धागो अड्क्यो, रोक्न मैले बनाइदिन्छु।
बानी मिल्थ्यो। पर्दैन, मैले आफै गर्नु यस्तो यहाँबाट के
हो टाढा
चिया भर्खर पिएर आइसक्यो भाउजू। हजुर, यसको पनि म साइन्टिस्ट भइसकेँ। खतरा नाच है यो, कस्तो होइन कस्तो नाचिरहेको थियो, धागो नतान्ने रहेछ क्या,
अहिले तान्ने नै हुन्छ, धागो हुन्छ।
यत्रो आउँदो रहेछ नि। ए
यो फुत्के पर अर्को धागो हुन्छ।
हेर मैले यतिमै होइन पुरै टाइट छ, यति टाइटमै गरिदिन्छु है। आउँछ तिमीलाई? तपाईँलाई आउँछ? ए मेरो हाम्रो पालामा त यस्तो त कहिले खेलाइयो थिएन, यस्तो लाउनु
पुरा अर्कै थियो नि यस्तै र भुइँ भुइँ।
मलाई त गाडा खेल्थ्यौँ गएर। ल जहाँनिर ऊ त्यहाँ सेतो सेतो देखिरहेको नि बिच बिचमा त्यहाँ भयो, अनि ऊ त्यहाँ कहाँ रे ऊ त्यहाँ माथि भयो, धेरै ठाउँ सेतो सेतो छ नि, त्यसलाई चाहिँ कुइराल हो।
जुन चाहिँ तपाईँहरूले कुनै न कुनै ठाउँ चाहिँ जुन अचार बनाएर पनि खाएको होला, त्यसलाई चाहिँ कुइराल भन्छ। ए यहाँनिर छ हामीहरू। ओए के ल्याएर बस्नु त्यस्तो?
बालिराख्नु भएको थियो यो। के होला यो?
ओ यो त औषधि छर्किने हो त्यो सब्जीहरूमा।
ए यस्तो होइन, के भन्छ यस्तो
ल सो साथीहरू ड्युटी चालु भइसकेको छ। के गर्ने, ड्युटी गर्नै पर्यो। ए त्यति साह्रो भारी पनि छैन। यो चाहिँ हाम्रो जमाना बाउले किनेको भर्याङ हो। यो पुरै हेर्दा चाहिँ फलामको त होइन, यो किटको होला, जहाँसम्म किटकै हो, किटको हो। ठिकै ठिकै छ भारी, जहाँसम्म त्यस्तै 12-15देखि 20 किलोसम्म होला। जति चाहिँ 20 किलो पनि छैन, 12-15 किलो होला। म बोक्दैछु यसलाई चाहिँ अब घर लगेर विस्तृत रूपमा यसलाई अहिले टेकेर तपाईँलाई के काम हुन्छ भन्ने कुरा सब कुरा देखाउँछु म, कृपया प्रतीक्षा गर्नु होला है। सो साथीहरू यो चाहिँ जोडिएको छ। यो चाहिँ हामीले चाहिँ ऊ त्यो यो झरेको छ नि, यो झरेको चाहिँ ऊ त्यहाँतिर यो छ नि, यहाँबाट यस्तो आएको, यसलाई चाहिँ यहाँ जोडेर यता पानी पास हुने गराउने हो। त्यही हो साथीहरू। अब चाहिँ त्यसको लागि चाहिँ यत्रो भर्याङ ल्याइयो कि, अब भर्याङमा चढेर एउटा पन्यु तताइन्छ, अनि तताएर त्यो जोइन्ट र ऊ त्यो जोइन्ट चाहिँ जोड्नु पर्ने हुन्छ। अनि जोडेपछि अब चाहिँ पानी पर्ने सिजन त अझै भएको छैन भन्नाले पानी परेको छैन अहिलेसम्म, पर्ने सम्भावना हुने समय भएकाले अब चाहिँ हामीले त्यसको लागि प्रिपेयर्ड हुनुपर्छ भन्ने तरिकाले गर्दैछौँ है। अहिले देखाउँछु म तपाईँलाई। ए साथीहरू, ऊ उहाँ चाहिँ हाम्रो बुवा अनि हाम्रो बुवाको दाइ जमानामा हेरौँ न, कपाल पालेर बाउ त हिरो, फेरि डन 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 अलिअलि मसँग म्याच हुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ।
तपाईँ झै अलिअलि
के मसँग रिलेटेड भएर यो फेस म्याचिङ छ त?
अलिअलि छ।
कमेन्ट गरौँ साथीहरू, कमेन्ट गरौँ है। धेरै फोटोहरू छन् यहाँ, दाइ भाउजूहरूको छ है, दिदीहरूको पहिला जमाना फुजैहरूको छ, हाम्रो दिदीहरूको छ। यहाँ त ग्रुप फोटोहरू रहेछ है। हाम्रो बुवाको फोटो यो चाहिँ अलिक कलर ओइलिसकेको छ नै पनि ठिक छ। ए हाम्रो दाइ जमानामा यस्तो कपाल पालेर हिरो हुन्थे मेरा बा, पैसा खैजाएर गयो त्यति बेला, बाबा बाबा नसक्नु। ल चाहिँ हामीहरू टक्क अहिले यहाँ ढाकामा घरमा छौँ, यहाँ चुलो देख्न सकिन्छ। अब यहाँ चाहिँ यति यो चाहिँ बफ हो जुन चाहिँ यसरी माथि यस्तरी सुकाएको, यो चाहिँ अब बोइल गरेर अब यसलाई चाहिँ पकाउने क्रम छ। अब आगो बालेर यसलाई विशेष तरिकाले तताइन्छ प्लस पकाइन्छ। हेर्नुहोस् है के कसो प्रक्रिया हुन्छ देखाउनुहोस् है। यहाँ चाहिने मात्र तेल हालियो, हल्का हामीलाई थोरै आगो पुस गर्नुपर्ने हुन्छ किनकि हल्का हामीहरूले यहाँ अब यसो पारामा भुट्नुपर्छ राम्रोसँग साथीहरू। गाह्रो यो चाहिँ खुर्सानीहरू रहेको छ, कति खाइन्छ त्यो मात्रा अनुसार। यो चाहिँ सुकिसकेको खुर्सानी जहाँसम्म 4-5वटा हुने भने इनफ पुग्छ। कस्तो खालको खाने यहाँ पनि छ। यो चाहिँ मटन। हजुर कहाँबाट? काफल कलेबाट होइन? Still you are recording? Okay ल
हजुर।
अब यसलाई चाहिँ अलिक गलाउनको लागि चाहिँ मैले नुन हाल्ने, सरी यो चाहिँ नुन हाल्न खोजिरहेको छु। नुन यो चाहिँ अब गलाउँछ यसले चाहिँ, नुनले चाहिँ यो प्याजलाई। अहिले यति राखौँ लिमिटेड, अलिक पछि नपुगेको खण्डमा हामीले थप्न सकिन्छ। प्याजलाई गलाउन चाहिँ नुन हाल्यो भने चाहिँ छिटो गल्छ। हामी थोरै बेसार एड गर्छौँ, यति जति बेसार चाहिँ अलिक खानुपर्छ है, खाएको राम्रो।
जो अलि स्मोकिङ गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ बेसार जति खायो नि त उहाँलाई यति चाहिँ हुन्छ नि त चेस्ट पनि अलिक क्लियर गरिदिन्छ भन्ने चाहिँ मैले पनि डक्टरको माध्यमबाट सुनेको कुरा है। सकेसम्म बेसार खाएको राम्रो। हेर्नु अब ठाउँको ठाउँ एकैछिनमा कति छिटो अलि प्याजको हुन्छ नि कलरहरू चेन्ज भयो, अलि प्याजको हुन्छ नि त त्यस्तो हाउभाउ जो चेन्ज भएर अलि सुके जस्तो भयो जस्तो जो फिल त्यहाँ देखिरहेको छ कि होइन, ख्याल गर्नु अनि किसिम राम्रो। अब चाहिँ एक दुईचोटि चलाएर मासु राखिदिनुपर्छ। ए यो बफ चाहिँ मासु जुन चाहिँ बोइल गरेको जुन सुकाएको चाहिँ अलि हेर्दा त्यस्तो भए पनि तर यो चाहिँ राम्रो छ मासुहरू, त्यस्तो अन्यथा नलिनु होला साथीहरू। अझ चाहिँ राखिदिनुपर्छ किनकि ल राखियो र यसलाई राम्रोसँग चलाएर किसिम तरिकाले मासु भुटेर अब खानुपर्छ। ल साथीहरू, ल खाने भए आउनुलाई ढाका च्यान्डाडा कोट भन्छ यो हाम्रो घरलाई चाहिँ आउँदा हुन्छ। यतिखेर मसला एड गर्छौँ हामीहरू। यो चाहिँ हाम्रो धुलो मसला जुन चाहिँ यो चाहिँ पहिले पिसेर राखिसक्यो, जिरा एड गरिदिउँ, फेरि राम्रोसँग चलाइदिउँ। अब चाहिँ यति भइसकेपछि आगो चाहिँ अलिक ठिक्क राख्नुपर्छ किनकि अलि कराईले डाम्न थाल्यो भने चाहिँ फेरि डर दिन थाल्छ।
हेर्नु त यताबाट कति धुल देखेछ।
कारण
कति।
हेर्नुहोस् त मासु कस्तो देखिरहेको, किसिम राम्रो देखियो कि। अब यसलाई चाहिँ थोरै एकैछिन क्लोज, ल एकैछिनमा भेटौँला। सो साथीहरू अब चाहिँ भुटेर ढाकिदिइसक्यो, अब चाहिँ चलाउँदैछु खोलेर। ओ पाकेछ त। अब यसलाई चाहिँ अब एकैछिनमा एकचोटि फेरि ढाकेर जति सक्दो आगो सानो गराएको राम्रो, किनकि छिटो डढ्छ नि त। त्यस कारणले चाहिँ हामीले विशेष ख्याल गरेर यसलाई चाहिँ अब आज घरको लागि स्पेसल खाना होइन, गाउँघरमा खानाको आज स्पेसल डिस चाहिँ मैले बनाउँदैछु। किसिम राम्रो देख्यो। फेरि एकचोटि ढाकिदिउँ न है। ल माटो धुलो यस्तै छ, अन्यथा नलिनु होला। ल अब चाहिँ जहाँसम्म 5-10 मिनट जति भइसक्यो यसलाई चाहिँ भुटिरहेको। अब चाहिँ हामीहरू यसलाई अब मरमसला हालेर यसको ग्रेभी बनाउनु पर्ने हुन्छ। जुन चाहिँ यो चाहिँ हाम्रो टमाटर रहेको छ, यो अलरेडी कटिङवाला टमाटर हो, यसमा हालिदिउँ। यसलाई फेरि एकैछिन भुटभाट पारेर भन्दा पनि थोरै हामीले एकछिन ग्रेभी बनाउँछौँ। म तपाईँलाई यो रेसिपी चाहिँ मेरो आफ्नै रेसिपी। यसमा पानी रहेको छ, पानी यसमा यति हाल्दैछु म। यो चाहिँ हाम्रो टमाटर भएको, अघि टमाटर काटेर राखेको भाँडा हो। त्यस्तो छ भनेर अन्यथा नलिनु होला, हामी फेरि सफा खान्छौँ है, सफा। यस्तो थोरै मात्रै पानी हाल्नु, कारण के हो भने अब आगो बलिरहेको छ होइन, कराईबाट फेरि कराईले फेरि छिटो यताउति हुन्छ नि त, मासुहरूलाई लिएर यताउति मरमसलालाई छिटो जलाइदिन्छ कि, नजलाओस् भनेर चाहिँ यति पानी राखेँ। प्लस टमाटर पनि आफ्नो ठाउँमा गल्छ अनि लेभलमा आउँछ कि, बुझ्नुभयो। यति भएपछि यसलाई चाहिँ फेरि एकचोटि ढाक्नुपर्छ जस्तो लागिरहेको छ, ढाक्नुपर्छ। यति चाहिँ थपाउनु पर्छ होइन, धेरै नै not much. यति भयो भने चाहिँ मजाले टक्क एकैछिन त्यो रापले पनि तात्तिने गर्छ। ल क्लोज एकैछिन। ल सो साथीहरू अब चाहिँ हामीले लसुन पनि यहाँ थिच्नुपर्ने हुन्छ। लसुन थिच्दैछौँ, भिडियो बनाउँदैछ आमा। एकैछिन आमाले फेरि मलाई बोलायो कि भनेर सोचेर अँ भन्नुहुन्छ। हजुर
भोलि भनिन्छ के के अब हामी यात्रा गरेर हिँड्यौँ भन्छ
कसले
कोही त्यही भन्थे।
कहाँ? ल यो चाहिँ लगेर अब राख्नुपर्छ। आइसक्यो यहाँ लसुन पिसेको। यसमा चाहिँ सिम देख्दैछ मासु त। ल जुन हामीले यो बनाउनु लागेको थियो नि त, यो चाहिँ हाम्रो फिनिसिङ लेभल चाहिँ यस्तो आइसकेको छ। जुन फिनिसिङ लेभलमा चाहिँ हाम्रो अब सघाउनेदेखि ल्याएर हुन्छ नि सबै कुरा गर्ने हाम्रो आमाले यहाँ गरिराख्नु भएको छ। गाह्रो यति भएपछि अब भोलि बिहान लिप्दा भन्दै हुनुहुन्थ्यो, लिप्दाखेरि यताउति माटो लगाएपछि ठक्क हुन्छ भन्ने कुरा आइसकेको छ होइन रामा?
ए होइन छोरी हुन्छ यस्तो।
त्यही त।
मैदा हुन्छ।
अनि ल अनि यो लिएर हुन्छ, अनि फाल्नुपर्छ,
उसले त हँसी कहिले
खोजिँदैन फाल्नु
ए बम्बामा अहिले त मलाई चाटेर
अलि चल
लाउने
ल राख राख भेटाउँदै भेटाउँ ल। फेरि तातो छ, फेरि तातो छ कि
यता त्यस्तै
तल्लो हेर त ठिक छ।
बिस्तारै लेभलमा काटेर दिन्छ र गएर माथि भएन बुवा, माथि त ऊ त्यो माथि भएकै छैन, छोएकै छैन पछाडि भाग।
निकाल्न निकाल्न कहाँ? होइन होइन, ओर्नेको तातो भएको बढी, तातो भएको बढी।
हजुर यहीँ यहाँ छोएकै छैन
त्यही त, यसो यसो उठाइदिनु
ए भन्नाले निकालेर फेरि राख्ने भने
अलिक बढी तातो भयो कि यस्तो छ। यसको लिएर चाहिँ भेटायो
अब यतिले अब लेभल छुन्छ कि जस्तो यता
है। त्यो ठिकै छ।
तल भइआएको छ।
यता आऊ फेरि, यस मुनि यता आऊ, होइन यता, यता होइन होइन,
यहाँ मुनि यहाँ यसको आइरह यता नि थोरै ल्याउनु पर्ला नि, तताउनु छोउनु पर्ला नि भयो त यता छोएन यो भाग
यसको कता कता छोरी छ या तातो पल्ट्यो छ कि त्यो त होइन, अहिले ठिकै छ।
पहिलाको पोको र भन्नाले त्यो बाफले नि त्यति हुन्छ।
आऊ पुसमा
अब
ल ए
भएन
ताला रहेछु म साथ
यसरी छुने कि यता पल्टाइदिने एकतिर यसरी।
एकतिर पल्टाइदिन्छ कि जता पल्टाइदिन्छ। सुस्त सुस्त सुस्त, यसरी हो यसरी। ल ल ल।
सो साथीहरू यहाँ चाहिँ अहिले मटन चाउमिन पाक्दैछ। मटनहरू फ्राई भइसक्यो, चाउमिन यहाँ छ। चाउमिन राख्दैछु म किसिम तरिकाले। दुई हाफको चाउमिन, दुई हाफ चाउमिनको अर्डर आएको छ, फेरि आफूलाई चाहिँ थोरै बेसार एड गर्दैछु। अनि यो थोरै मसला नि एड गर्दै, धेरै नै थोरै। अनि नुन कहाँले त नुन त्यहाँ छ कि नुन छ, नुन पनि चाहिने मात्रा अनुसारको सटै एड गर्दै थोरै पनि एड गरौँ न यति जति। अनि यहाँ भिनेगर छ, भिनेगर यस्तै एड हुन्छ।
तेल नहाल्नु पनि पछि चाहिन्छ, अनि बिहान पनि खाने होइन।
यसैले रहेछ नि त त्यस्तो गराउँदैन।
अनि त्यसपछि फेरि यतिमा थोरै यतिकन उस पनि छ हामीसँग, के अरे
अजिनोमोटो
टिक्क टिक्क खाने, धेरै नखाने, शरीर हड्डी गलाउँछ। अनि प्याज
हामीले अस्ति नै केसित खान्थ्यौँ है,
के अरे
अस्ति नै केसित खान्थ्यौँ हामीले।
केसँग
खै कुनै केसित खान्थ्यौँ त्यो।
चाउमिन अब अलमोस्ट रेडी भइसकेको छ, तर भिनेगर यतिकन बढी भयो जस्तो लाग्यो, त्यो भएर मिक्स गर्दा यताउति गर्दा ठाउँमा आइहाल्छ।
यति चाँडै, यति चाँडै, यति चाँडै पाकिसक्यो।
के हल्का तताउने हो कि ग्यास आगो ठुलो भयो, फेरि ग्यास आगो ठुलो भएको कारणले चाहिँ मैले हल्का उतार्दै थिएँ। ल लेभलमा ल्याइहाल्छ एकैछिनमा आगो चुल्हाले। ल किसिम भयो, अलिअलि तातै छ तर यो पाक्यो धेरै खाने जस्तै हो, पकाउने भन्दा एक नम्बर भइसक्यो। मटन छ यहाँ, यो चाहिँ मटन हो, मटन चाउमिन। फेरि आज मटन चाउमिनको रेसिपी नै हेरिसक्नुभयो होला, एकदम किसिम मिठो तरिकाले खाने भयो कि कसम। ल यो चाहिँ मटन चाउमिन हो, हातहरू यस्तै छन् यहाँ त्यो चुल्हामा बसेर, जसो धेरै नभए पनि थोरै भए पनि हामीले जसलाई हिजो टन्नै खाइसकेको छ। यो चाहिँ टेस्ट खाँदैछौँ।
खाऊ खाऊ म
ल ए ल हेर्नु है, मलाई देखाउनु एकचोटि किसिम। यहाँ चाहिँ अलिअलि दाइ
के हो
मटन
पाक खाइदिनु खाएर हुन्छ मजाले सिधा सिधा बसाल्दै पाकेर बाख्रा
किसिम मिठो।
यहाँ के हुँदैछ?
कान्छनी आएछ, मुकबाङ गर्दै थिएँ। अर्को मटन
उ गरेछ त्यसलाई है। दाइले चाइनिज जस्तै गरेर खान लाग्नु भयो।
है, एउटा देखाउनु पऱ्यो भने त्यो हँसे हँसे त्यति पछाडि छ तपाईँको। यो छोप्नु पर्दैन भयो, छोडिदिनु।
के होला पर्ने
यो पनि फुस्क्यो भयो। खास यतानिर गएर राखिदिनु टेका, यहाँनिर गएर यहीँ पर्खालनिर यस्तो बाँधेर राखिदिनु अडियन्स त्यो राम्रोसँग।
यहाँबाट त्यस निकालेपछि हुन्छ नि फेरि।
तल गाडीतिर के
सो अलराइट साथीहरू, केटा हो जे भने पनि होइन, म चाहिँ अहिले यता सीमा देउराली भन्ने यता प्युठानको जिल्लानिर पर्छ जहाँनिर होइन, त्यहाँदेखि माथि आएको थिएँ। त्यहाँ घरमा यतिकै काम परेको हुनाले एकजना अङ्कललाई, हाम्रो नजिककै अङ्कललाई छोड्न गएको थिएँ। अनि उहाँलाई छोडेर आइसकेँ। यहाँको भ्यू हेर्न सकिन्छ, यहाँ यस्तो किसिमको दामी छ है। यता चाहिँ धेरै ठाउँ देखिन्छ तर मलाई त्यति आइडिया छैन। ऊ त्यहाँ देखिरहेको चाहिँ त्यो यो उपल्लो ढाकामा पर्छ होइन। अनि यहाँनिर यो चाहिँ माथि जुन अहिले लोकेसन भएको हामी म भएको यहाँनिर चाहिँ प्यारी पोखरा भन्छ। अनि हामी छोड्न चाहिँ दुईजना दाइ, दुईजना भएर गएको थियौँ। एकजना दाइ पनि जानुभएको थियो, अनि दाइ पछाडि आउँदै हुनुहुन्छ। धुलो भएको कारणले चाहिँ म भर्खरै अगाडि आइरहेको थिएँ। हेर्नुहोस्। सो हामीले यो अघि यो पाइपको काम पनि सकायौँ। अनि धेरै ठाउँ पुगेर पनि आइसकेँ म त माथि गएर। अनि आजको भ्लग चाहिँ अलि लामो भयो जस्तो लाग्यो, धेरै कुराहरू एड गर्दा, प्लस हुन खाना पकाएको भ्लग होइन, मुकबाङ जस्तो खाएको भ्लगहरू पनि हजुरहरूको सामु मैले त्यहीँ जोडिदिएको छु। अनि जोडिदिएको अनुसार हजुरले हेरिसक्नुभयो पनि भयो होला। अनि हेरेको बापत होइन के कस्तो लाग्यो भ्लगलाई होइन, प्रतिक्रिया दिनु होला कम अवश्य होइन। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न युट्युबमा पक्कै पनि फ्री छ क्या फेरि। ल हस्, धन्यवाद, सी you guys.